कल्लीबाट पल शाहलाई निकालियो, 7जना हिरोइनले पल शाहसँग खेल्न मानेन रे, यत्रो मानेन, टाउकोले टेकेर जान्छन्। पल शाहलाई पहिला जिन्दगीभर जेलमा सडाउन लागि परेका कुसुले पल शाहका दुश्मनहरूले फैलाएको यो घामट हल्ला हो।
होइन, यस्तो हावादारी कुरा नगर्नुहोस् है दाइ।
मैले एकदम लिगल कुरा गर्दैछु, म हावादारी कुरा कहिले पनि गर्दैन।
मिडियामा आइसक्यो, छ्यापछ्याप्तै आइसक्यो।
मिडियामा कुन चाहिँ झारे मिडियाले चाहिँ निकाले होइन, त्यसको अगाडि आएर म त्यसको गाला फुटाइदिन्छु। ल एकजना 7जना मध्येमा होइन एकजना केटी को होला मेरो अगाडि भन्नुहोस् त ल। एउटा फिल्ममा के पल शाह एकल कलाकार हो र यार, कल्लीमा पल शाह मात्र हुनुलाई? कल्लीबाट आजको दिनसम्म पल शाह आउट भएको छैन।
7जना हिरोइनहरूले पल शाहसँग खेल्न अस्वीकार गरेका होइनन्, पल शाह कल्लीबाट आउट भएको छैन।
होइन होइन छैन, अहिलेसम्म आजको मितिसम्म छैन, पल शाहलाई निकालिएकै छैन। र 7जना हिरोइन कतिजना छन् ल अहिले गर्नु न ल, को को छ? स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, वर्षा राउत, वर्षा शिवाकोटी, आँचल शर्मा, कसले चाहिँ खेल्न मानेन ल?
मल्लिका महत
मल्लिका महत, कसले चाहिँ खेल्न माने? सबै गीतमा त उनीहरू खेलि नै रहेछन्। त्यो न्युज बनाउने मान्छेले को को 7जना भनेर पनि नाम लेख्दै आयो हुन्थ्यो नि त। अब यो बारेमा म पहिलोचोटि यो खुलासा गरिदिन्छु होइन, पल शाहको दुश्मनी कतिमा दुश्मनहरू कसरी लागिरहेछ भने यहाँबाट थाहा हुन्छ क्या। कल्ली भन्ने फिल्म भन्यो होइन, कल्ली भन्ने फिल्मबाट छैन, कल्ली भन्ने फिल्मबाट पल शाह आउट भएकै छैन।
कल्लीबाट पल शाहलाई आउट गरियो। होइन, यस्तो हावादारी कुरा नगर्नुहोस् है दाइ।
मैले एकदम लिगल कुरा गर्दैछु, म हावादारी कुरा कहिले पनि गर्दैन।
मिडियामा आइसक्यो, छ्यापछ्याप्तै आइसक्यो।
मिडियामा कुन चाहिँ झारे मिडियाले चाहिँ निकाले होइन, त्यसको अगाडि आएर म त्यसको गाला फुटाइदिन्छु। ल म कल्लीको निर्माता र अहिले पल शाहलाई भेटेर आउँदैछु अहिले भर्खर, अहिले भर्खर।
होइन, हरेक मिडियामा आएको छ है दाइ। होइन, के भने त निर्माताले के भने दाइ?
सौगात मल्ल एउटा फिल्ममा के पल शाह एकल कलाकार हो र यार, कल्लीमा पल शाह मात्र हुनुलाई? सौगात मल्ललाई साइन गरायो, उनीहरूले नयाँ पोस्टर निकाल्यो सौगात मल्लको। अब मान्छेले पल शाहको दुश्मनहरूले के अरे भने होइन, कसरी पल शाहलाई सिद्ध्याउँ भन्दाखेरि होइन, कल्लीबाट पल शाहलाई निकालियो, 7जना हिरोइनले पल शाहसँग खेल्न मानेन रे, यत्रो मानेन, टाउकोले टेकेर जान्छन्। ल एकजना 7जना मध्येमा होइन एकजना केटी को होला मेरो अगाडि भन्नुहोस् त ल। ल यहाँ यत्रो मिडिया छ 12-15वटा होइन, ल कुन चाहिँ मिडियाले भन्न सक्छ?
होइन, त्यो
पछाडिबाट बोल्दा हुन्छ है, यो हिरोइनले खेल्न मानेन भन्नुहोस् ल, म त्यो बेला होइन ओहो मबाट गल्ती भयो भनेर म सबैलाई ढोगेर माफी मागिदिन्छु।
भनेपछि कल्लीबाट पल शाहलाई आउट गरिएको छैन, निकालिएको छैन।
छैन, छैन,
अनि यो त पहिलोचोटि खुलासा गर्नुभयो दाइ तपाईँले फेरि।
मैले त पहिला मोबाइल टिभीमा त अस्तिको भिडियोमा पनि आइसकेको छ। म अहिले आज कि बुहारी भन्ने फिल्मको सुटिङमा काठमाडौँ बाहिर भएर मात्रै अरू मिडियामा भन्न नपाओ, तर मेरो हरेक भ्लगमा मैले मोबाइल टिभीमा भनेको छु। अनि
होइन, तपाईँले कतै पल शाहको बचाउको लागि यस्तो झुटो कुराहरू, झुटो आश्वासन त दिनुभएको होइन नि?
होइन, यो सबै पल शाहका वरिपरि पहिला पहिला घुम्ने मान्छेहरूले फैलाएको हल्ला हो होइन, नाम किन लिइदिनु। यो 7जना हिरोइन भने के पनि होइन, यो चिजले त बेनिसा हमाललाई असर पर्ने भइसक्यो। कल्लीमा त बेनिसा हमाल हिरोइन हो नि त होइन। अनि सौगात मल्ललाई एग्रिमेन्ट भयो, सौगात मल्लको पोस्टर हाल्यो, भोलि दयाङ राईको इन्ट्री होला, दयाङको पोस्टर आउँछ। भने मतलब के, कल्लीमा पल शाह एक्लै मात्रै खेल्नुपर्ने हो त? अरू कलाकार चाहिँ चाहिएन, भिलेन चाहिएन, बाबुआमाको रोल चाहिएन, साथीभाइको रोल चाहिएन।
भनेपछि होइन दाइ, यो कुरालाई अलिक स्पष्ट गर्नु पर्यो दाइ।
कल्लीबाट आजको दिनसम्म पल शाह आउट भएको छैन। ल कसैले होइन, कुन चाहिँ माइकालालले होइन ल जयकिसन यो प्रमाण भनेर मलाई ल्याएर देखाओस्।
भनेपछि होइन, यो कुरालाई अलिक स्पष्ट गर्नु पर्यो। 7जना हिरोइनहरूले पल शाहसँग खेल्न अस्वीकार गरेका होइनन्, पल शाह कल्लीबाट आउट भएको छैन।
होइन होइन छैन, अहिलेसम्म आजको मितिसम्म छैन। यो 7जना हिरोइन ल्याएर होइन पल शाह भन्दैछु त, पल शाहका दुश्मनहरूले यो गरिरहेछन् क्या। एक त रामायणलाई फ्लप बनाउन पुरै लागिरहेछन्, प्यानलै च्यानलै एउटा सर्कल बनाएर लागिरहेछन्। अनि अब बक्स अफिस के भन्छ त्यसलाई, बक्स अफिस कलेक्सन अहिलेसम्म आएको छैन। आफआफ्नै तरिकाले टिकटकमा, फेसबुकमा, युट्युबमा होइन रामायण फ्लप भन्न थालिसक्यो। फ्लप भयो, फ्लप पछि आउला। अनि त्यसपछि अर्को फन्डा के छोडिदियो, कल्लीमा सौगात मल्ल एग्रिमेन्ट भयो, सौगात मल्ललाई राखेर एउटा पोस्टर बनाइयो, कल्लीबाट पल शाह आउट, सौगात के अरे सौगात मल्ल इन। 7जना हिरोइनलाई कुरा गर्दा नि मानेन भन्ने छैन। पल शाहलाई पहिला फसाउन जुन एउटा बलात्कारको आरोपमा फसाइएको थियो नि, त्यो बेला फसाउन लाग्ने गिरोहले त्यसमा छ भित्र केही मान्छे, सबै भन्दैन फेरि
होइन, भनेपछि हामीले कल्लीमा पल शाह र सौगात मल्लको जोडी देख्न सक्छौँ त दाइ?
सकिन्छ। किन अहिलेसम्म सुटिङ सुरु भएको छैन नेपाली फिल्ममा होइन। सुटिङ सुरु हुन्जेलको त कुरा छोडिदिउँ होइन, सुटिङ नसकिन्जेल सकिएर पनि होइन हलमा नआउन्जेल थाहा हुँदैन कि होइन कुन फिल्म कहिले आउँछ भनेर क्या। किनभने होइन कल्लीको सुटिङ त भएको छैन अहिलेसम्म। फाइनल भएको मैले अलि राम्रा मिडियाबाट थाहा पाउँदा चाहिँ पल शाह, सौगात मल्ल, बेनिसा हमाल यो तिनजना थाहा छ।
होइन, फेरि हामीले त सूत्रबाट जानकारी पाएअनुसार त पल्सालाई त निकालियो अरे दाइ कल्लीबाट दाइ।
त्यो सूत्र को हो? त्यो सूत्र को, त्यो सूत्र चाहिँ को हो? ल नाम भन।
हाम्रो पनि विभिन्न सोर्स हुन्छ नि त दाइ, यो सबै कुरा कहाँ खुलाउनु मिल्छ यहाँ?
होइन, त्यो पल्साका दुश्मनहरू सूत्र रहेछ, सूत्र रहेछ तिमीहरूको होइन? होइन भने कुनै पनि सूत्र छैन। यो सूत्रलाई सोध्ने होइन नि त। नेपाल कति नै ठुलो छ, त्यही माथि काठमाडौँ कति नै ठुलो छ, त्यही माथि नेपाली फिल्म इन्डस्ट्री कति ठुलो छ।
भनेपछि त्यस चलचित्रका निर्माता किरण नेपालीसँगै तपाईँको कुरा भयो, के भने उनले सिधै?
ल एउटा कुरो होइन, साँच्चीकै पत्रकार हो भने, साँच्चीकै मिडिया हो भने होइन, किरण नेपालीलाई एकचोटि फोन गरेर सोध्नु पर्थ्यो नि, पल शाहलाई एकचोटि फोन गरेर सोध्नु पर्थ्यो नि, बेनिसा हमाललाई एकचोटि फोन गरेर सोध्नु पर्थ्यो नि। त्यो जो जो ग्याङले पल शाहलाई बलात्कारको आरोपमा जिन्दगीभर थुनाउन लागि परेका थिए उनीहरूलाई सोधेर हुन्छ मिडियाले? उनीहरूले त नराम्रै भन्छन्। उनीहरूले त रामायण चलेको भोलिपल्टै रामायण फ्लप, पर्सिपल्टै रामायण फ्लप भन्न थालिसकेका थिए। उनीहरूले त रामायणलाई नै सिधाउनु थियो, पल शाहलाई नै सिधाउनु थियो, पूजा शर्मालाई नै सिधाउनु थियो। ल अहिले कसैको नम्बर छ भने होइन, किरण नेपालीको नम्बर छ भने म अहिले फोन गरिदिन्छु। छ
छ त कोहीसँग साथीहरू छैन र सवाल दाइ,
बोल न फेरि, हामी त्यतिकै बोलाएको हुन्छ।
छैन।
छ अहिले म फोन गरिदिन्छु ल।
होइन दाइ, तपाईँले भर्खरै पल्सा र किरण नेपालीलाई भेटेर आएँ भन्नुभएको, पल्साले कतै दाइ यस्तो भयो अलिकति कभरअप गरिदिनु पऱ्यो, यो कुरा धेरै फैलियो भनेर अहिले तपाईँ बोल्नुभएको त होइन नि दाइ?
होइन होइन, पल शाह त्यस्तो मान्छे नै होइन। ऊ त ऊ भित्र जेलभित्र हुँदा त त्यस्तो भन्दैन थियो नि। ऊ अहिले त बाहिर छ, सफाइ बाहिर आइसकेको छ। उसले त्यस्तो कहिले पनि कसैलाई पनि होइन मलाई यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो भनेर भन्दैन। यत्तिकै पल शाहलाई रियल हिरो भनिँदैन क्या। उसले त्यो भनेको होइन, मैले चाहिँ आफैले चाहिँ सोध्दै हो क्या, कल्लीबाट यसरी निकाल्यो भन्छन्, 7जना हिरोइनले खेल्न मानेन भन्छन्, के हो त कुरो भनेर मैले होइन सम्बन्धित मान्छेहरूलाई सोध्दै हो। सोधेर कहाँ आउनु सुटिङ हुने, कहिले डेटै फाइनल भएको छैन, कहाँबाट हुनु कि भन्ने कुरा आयो। भने मतलब पल शाहलाई निकालिएकै छैन र 7जना हिरोइन कतिजना छन् ल अहिले गनौँ न ल, को को छ? स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, वर्षा राउत, वर्षा शिवाकोटी, आँचल शर्मा, कसले चाहिँ खेल्न मानेन ल?
मल्लिका महत
मल्लिका महत, कसले चाहिँ खेल्न माने? सबै गीतमा त उनीहरू खेलि नै रहेछन्। अब बेनिसा हमाल त अलरेडी कल्लीमै छ भनेपछि कुन चाहिँले मानेन अन्त? करिश्मा मानन्धर, गौरी मल्ल पुरानो ल्यायो किन?
भनेपछि दाइ यो कुसुलेहरूले झुटो भ्रम फैलाए पल्सालाई बदनाम गराउनलाई।
पल शाहलाई पहिला जिन्दगीभर जेलमा सडाउन लागि परेका कुसुले पल शाहका दुश्मनहरूले फैलाएको यो घामट हल्ला हो। यो आपराधिक दिमागबाट निस्केको यो के भन्छ नि, यो खाद्यान्न भनौँ न, त्यो हो क्या। उब्जिएको भनेपछि खाद्यान्न भन्नु पऱ्यो नि, विषादी खाद्यान्न, गु हो गु, दिमागमा गु छ, त्यो भएर गु मात्र निस्किन्छ क्या।
भनेपछि रामायणलाई जस्तै फ्लप भयो भने पलको करियरमा चाहिँ धक्का लागेन दाइ भनेपछि।
रामायण फ्लप भनेर म भन्दैन क्या, यो भन्दा भन्दा म थाकिसकेँ।
रामायण त फ्लपै हो क्या दाइ, रजत भट्ट अङ्कलले रिपोर्ट जारी गरिसक्नु।
को रजत पट अङ्कल भने को? उसले जे भने त्यही हो नि। को हो त्यो चुल्टी अङ्कल भने? उसलाई त जसले विज्ञापन दियो उसको मात्र कुराहरू छ, जसले उसको पोडकास्टमा गयो उसको मात्र कुराहरू छ। बद्रीबहादुरमा मेरो पनि बद्रीबहादुरमा हामीले विज्ञापन दिएको थिएनौँ, उसले केही पनि बोलेन। त्यही हो,
बद्रीबहादुर त फ्लपै भयो नि त दाइ, तपाईँले स्वीकारिसक्नुभयो।
स्वीकार फ्लप होइन बद्रीबहादुर, सुपर फ्लप हो, सुपर फ्लप।
सुपर फ्लप हो, पानी माग्न पाएन, पोस्टर टाँसेको पनि पैसा आएन नि त बद्रीबहादुरबाट त।
पत्ता छ एउटा सिँगै रामायण त्यस्तो छैन। रामायणमा त होइन अहिलेसम्म कहीँ हलमा मान्छे छन् क्या, किनभने
अहिलेसम्म रामायण चलिरहेको छ दाइ।
चलिरहेछ त। ल अहिले हेर्नु जाउँ न, म टिकट काटिदिन्छु ल।
कोही यो नयाँ कुरा अलि हाँसै उठ्यो दाइ यो कुरा सुन।
अहिले पनि चलिरहेछ। अहिले पछि आजबाट रिलिज भएको छ नि फिल्महरू, आज शुक्रबारै के बार हो?
आज शुक्रबार हो दाइ,
शुक्रबार। आजबाट अरू फिल्म पनि निस्क्यो होला होइन।
कुसमा आइरहेको छ आजबाट।
ल अब होइन, सच्चा पत्रकारहरूले होइन एकचोटि हलमा गएर भोलि होइन एउटा रिपोर्ट बनाऊ। अहिले नयाँ चलाएको फिल्म र रामायणको होइन एउटै हलमा जाउँ क्या, जुनमा गयो भने विश्वजित गयो भने जाउँ, अक्षरनारायण गयो भने जाउँ, सिभिलमा गयो भने जाउँ, बिग सिनेमा गयो भने जाउँ होइन। पहिला चलाएको फिल्मको नि एउटा रिपोर्ट बनाऊ, अहिले चलेको फिल्मको नि रिपोर्ट बनाऊ, कुन माथि रहेछ, दुधको दुध पानीको पानी भइहाल्छ। यहाँ त मुखले मात्र भनिदिरहेको छ रामायण फ्लप, रामायण फ्लप, तर फ्लप बनाउन खोजिया हो होइन। रामायणलाई त म हिट भन्छु क्या, किनभने होइन यत्रो दुश्मन खन्या भनेपछि होइन रामायणमा केही न केही त रहेछ नि त, पल शाहमा केही न केही त रहेछ नि, पूजा शर्मामा केही न केही त रहेछ नि त, यतिकै यहाँ पछि लाग्छन् मान्छेहरू।